ओहो हो, के हो, म त विदेश जाने मान्छेहरूले हातमा पासपोर्ट समातेर लाइनमा बसेको जसरी लाइनमै बसिरहेको छु त। हेलो मेरो मुटुहरू, कसो छ त मेरो साथीहरू? आज चाहिँ म एकदमै रेडी भएर जाँदैछु। कहाँ त भने लाइनमा लाग्न। म चाहिँ आज एका बिहानै सबभन्दा पहिला छिटो उठेर यस्तो सुपर फास्ट एक्सप्रेसमा पुरै ब्रस गरेँ। अनि त्यसपछि यो पानी तताउने मगमा चाहिँ पानी तताइदिएँ नुहाइधुवाइ गर्नको लागि। आफ्नो नुहाइधुवाइको कार्यक्रम मैले बिहानतिर गर्न खोजे पनि, अनि गाडीको चाहिँ मैले हिजो साँझ नै मस्त नुहाइधुवाइ गरिदिइहालेँ। अनि त्यसपछि मैले पनि बिहान उठेर नुहाइधुवाइ गरेँ। अनि त्यसपछि टक्क कपडा सपडा लगाएर बुढीले हेलमेट ल्याएर दिइहाले मेरो हातमा यात्राको लागि। साथीहरूलाई चाहिँ मैले याद दिलाइदिइहालेँ, भिडियोलाई एकदमै लाइक गरेर कमेन्ट पनि गर्नुहोला। म चाहिँ कहाँ जाँदैछु धेरैजना मान्छेले थाहा पाइसक्नु भएको होला, थाहा पाउनु भएको छैन भिडियोलाई पुरै हेर्नुहोला र आज मैले के के गर्छु, कहाँ कहाँ जाँदैछु भनेर तपाईँले पुरै त्यो सबै आफै थाहा पाउनुहुनेछ। मेरो घरबाट निक्लिँदाखेरि चाहिँ बिहान पक्क पुरै आकाशमा बादलहरू लागिरहेको थियो। अनि मैले अन्तिम भिडियो बनाएर पुरै पुगेँ अब धनगढीतिर। धनगढी पुगिसकेपछि म चाहिँ अब जहाँ मैले जानुपर्ने छ त्यहाँ नजिकै नजिकै पुग्दै थिएँ, त्यहाँ टक्क भिडियो बनाएर राखिदिइहालेँ मोबाइल खल्तीमा। लौ त नि साथीहरू, मैले पुग्नु पर्ने भनेको ठाउँमा चाहिँ यही हो, यो ठाउँ हो यातायात कार्यालय। किन भनेपछि मैले जेनजी आन्दोलनभन्दा पहिला मेरो बाइकको लाइसेन्सको लागि फर्म भरेको थिएँ। जेनजी आन्दोलन भइसकेपछि कहाँ गयो कहाँ गयो र अहिले सुरुवात भयो। आज चाहिँ मेरो लाइसेन्सको लागि बायोमेट्रिक गर्नुपर्ने थियो, त्यही भएर म पनि यसो लाइनमा बसिदिइहालेँ। माथिपट्टि हेर्नुहोस् त, पुरै जेनजी आन्दोलनमा पुरै जलाएर खतम बनाइदिएर रहेछ नि यो अफिसलाई पनि कठैभरि लै लै। अब मैले भित्रपट्टि मेरो बायोमेट्रिक र अनि रुपियाँ सुपियाँ तिरेर आइसकेपछि यसो बाहिर लाइनमा हेरेँ, किन भनेपछि मेरो गाडीको चाहिँ रिन्यू गर्नुपर्ने थियो। रिन्यूको लागि मैले पहिला अग्रिम कर तिरिसकेको थिएँ, अब मेरो फाइलमा चढाउनु पर्ने थियो, त्यही भएर म लाइनमा लाग्दिहालेँ। तर यो लाइनमा लाग्दाखेरि चाहिँ विदेश जाने मान्छेहरूले जसरी हातमा पासपोर्ट समातेर लाइनमा लागेको हुन्थ्यो त्यस्तै फिल भयो मलाई पनि। मैले चाहिँ टक्क धनगढीको काम सकिसकेपछि पुग्न थालेँ अब अत्तरिया। अत्तरिया पुगिसकेपछि यसो हन्डा सोरुम देख्ने बित्तिकै मेरो पनि बाइकको सर्भिसिङ गर्ने टाइम पनि नजिकै आएको थियो, त्यो पनि काम गरौँ भनेको त उनले चाहिँ आज प्याक छ कान्छा जा भनेर धपाइदिइहाल्यो मलाई त्यो हन्डा सोरुमबाट। अनि त्यहाँ अत्तरियाबाट यसो पूर्वतिर आउने बाटोमा बसेको त यिनी भाइरल बाजेलाई देखेँ। बाजे केरा छ बनाना छ भने त अगाडि छ भन्नेवाला बाजे यिनै हुन्। अब भाइरल बाजेसँग भिडियो बनाइसकेपछि टक्क आए अगाडि स्याउलेमा हेर्नुहोस् त हावाहुरी पनि सँगै चलिरहेको थियो। त्यहीँ माथि हाम्रो नेपालको शान कस्तो राम्रो झन्डा फरफराइरहेको छ। साथीहरू, यो झन्डा फहराइरहेको ठाउँमा चाहिँ कुन गीत हाल्दा राम्रो होला, मैले रिल बनाउनु पर्ने छ, त्यसमा चाहिँ टक्क कमेन्ट गर्नु होला। जिउँदाको जन्ती मर्दाको मलामी भनेको यही नै होला साथीहरू। हेर्नुहोस् त, यस्तो हावाहुरीमा पनि चार पाँचजना मान्छेहरू मिलेर एउटा चिताको लास जलाइरहेका छन्। अनि यतातिर हेर्नुहोस् त, हावाहुरीले रोडै नदेखिने तरिकाले यस्तरी पुरै धुवै धुवाँ उडाइदिइरहेको छ। अब यो गाडीले घरबाट धनगढी र धनगढीबाट घर पुग्ने अवस्था पनि भयो। पेट्रोल पनि सकियो भनेर पेट्रोल हाल्नु भनेको त यो पेट्रोल पम्प पनि बन्द, अनि यो पेट्रोल पम्प पनि बन्द, बन्दै बन्द, जताततै बन्द। अब यो पेट्रोल पम्प किन बन्द भनेको त हेर्नुहोस् त, यो ट्याङ्करले चाहिँ पुरै पेट्रोल चोरेर लगिहाल्यो क्या, त्यसलाई माग्नु पनि भएन। तर गाडीमा हेर्नुहोस् त पुरै काँटा डाउन भइहाल्यो। भाइ साथीहरू, आज मेरो लाइसेन्सको बायोमेट्रिक चाहिँ एकदम सफलतापूर्वक भएको छ। भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस्। Okay, bye.